Is my own road. Hello, welcome back to another video. आजको भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म भर्खर अब यसो रुमतिर जान लागेको होइन, अनि ठ्याक्कै यसो टिकटक बनाऊँ भनेको यतामुखी राम्रै आएन कि यस्तोमुखी गरे भए त राम्रो आउँथ्यो। अब के गर्ने, यतामुखी अड्डाउने चिजै केही पनि छैन, नत्र भने त यतामुखी हान्ने हुन्थ्यो। ठिक छ, अब अलिअलि झारपाते बनाएको छु एउटा जुन भयो नि। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले त देख्नुहुन्न होला, म फेसबुकमा हाल्छु यो। फेसबुक र इन्स्टामा विवेक चन्द छ, विवेक चन्द नै छ, त्यहाँ गएर हेर्दा पनि हुन्छ है सबैजनाले। ल अब छोडिदिउँ यस्तो हावादारी कुराहरू, यस्तो टिकटक सिकटक भन्ने कुराहरू, त्यो अब हाम्रो लागि बनेकै होइन। ठिक छ, अब हामी गइदिउँ अब आफ्नै तरिकाले, अब घरतिर जाँदैछौँ है त। गएर अब देख्न सक्नुहुन्छ यो कपडाको हालतमा लास्टै फोहोर भएको छ, यसलाई गएर धुनुपर्छ, अब वास हान्नुपर्छ, शरीरलाई पनि एकचोटि वास हान्नुपर्छ, सब वास हान्नुपर्छ। अब सब चिज वास हानेपछि अनि बल्ल हाने हुन्छ, चमकदार धमकदार बबाल हुन्छ त्यसपछि। ल ए अब हामी फेरि ए जुत्ता पनि धुनुपर्ने यार, तर जुत्ता अब मेरे पास एक ही है इसलिए हम नहीं धोते। ल ल अब फेरि हुन्छ अब रमाइलो, फेरि रमाइलोको रमाइलो रमाइलो। टोपी लगाइदिउँ है त ग्यास, ठन्डी होला जस्तो भयो, ठन्डी भयो, थोड़ा सा ठन्डी हो गया ला, थोड़ी थोड़ी सी जगह से ठन्डी हो गई रे, ओरे बापु रे। अलिकति डोरी नै बाँधिदिउँ क्या हो, म डोरी बानौँ जस्तो लागेछ तर नबानौँ होला। ओ धन्य त म ठुकी जान्थेँ यार, ओ गर्दा गर्दै मेरो खुट्टा अलिकति घुचुक्क भएर धन्य म ठुकिन लागिसकेको थिएँ। साँझ साँझ त्यहाँ रुममा पल्टिरहेको बेला गेम खेल्ने बेला लास्टै गर्मी हुन्छ, अनि अहिले जाडो हुन्छ। अब फेरि एउटा मात्रै लगाऊँ भनेपछि, अब यो हुडी मात्रै लगाऊँ भनेपछि हुडीमा पनि जाडो हुन्छ यार, के भन्ने अब। अनि यो बाहिरको सेतो मात्रै लगाऊँ भने योमा पनि जाडो, फेरि के गर्ने, गर्ने त के गर्ने, मैले चाहिँ के गर्नु पर्यो, जे गर्दा नि जाडो हुन्छ, त्यसैले दुईवटा लगाइदिएको। अब दुईवटा लगाउँदा फेरि दुइटै फोहोर हुन्छ, अब दुईवटा, अब त यार कपडा पनि छैन यार, अब त के गर्ने होला यार मैले यार, के लगाउने अब मुला। हो के गर्ने, के लाउने भन्ने कुरा हो यार। अब चटपटे एभाइलेबल, चटपटे चटपटे सबै खान सक्नुहुन्छ, चटपट चटपट चट चट चट। मासला यहाँ पानी परिदिरह ल माथिबाट खसेर। मैले पछाडि मात्र होइन अगाडि पनि हेर्नुपर्ने हुन्छ, मैले ध्यान अगाडि पनि दिनुपर्ने हुन्छ, नत्र भने मेरो यहाँनिर एक्सिडेन्ट। देख्न सक्नुहुन्छ नि मलाई कति खोकी लागेको छ, म बिर्सिन्छु क्या यहाँनिर। दिस यही बाटो, this is my own road. है त यस्तो केटीहरूलाई म जिस्काउने खाले पनि होइन है गाइस, फेरि तपाईँहरू हामी त्यस्तोलाई जिस्काउँदैनौँ खासै पनि, अलिकति पटलाई मात्रै हो। त्यस्तो अलिकति झारपात नै लाग्यो मलाई, त्यो अलिकति झारपात लागेर मात्रै छोडिदिएको, केही नगरिदिएको। What is this house? खै खुल्ला छोड्नु अन्त के खुल्ला छोड्यो होला नि मलाई यहाँ बस्ने। अगाडि त गाइस अलिकति मान्छेको बिचमा गएर अलिकति गर्नु पऱ्यो है, अलिकति मान्छेको नजिक जान्छु अनि यस्तै गर्दै जानु पऱ्यो बाटोभरि। मलाई बहुत रिस उठिसक्यो। गर्दै जानु पऱ्यो। अम्मा, बेग्ला भइसक्यो, मलाई दिमाग खराब लागिसक्यो, अल्छी लागिसक्यो। ल है, अब आउने आउने बेला पनि भइसक्यो। अब 2 मिनटको रस्ता, 2 मिनटको रस्ता पछि रस्ता पार गर्छौँ हामीहरूले। 2 मिनटको रस्ता छ। ओह्रालो भएर अलिकति मैले फास्ट खुट्टा लम्की लम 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 हालिरहेको छु यस्तरी। कुकुरले पनि थाहा पाइदियो यार, म आयो भनेर बोलाइदिइरहेको छ मेरो साथीले। मेरो साथी, ए मेरो साथी, किन बोलाएको छौ तिमीले मलाई? तिमी यस्तो माया नगर्ने साथी, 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 मेरो साथी। पक्राइ गाइज, एउटा केटी आउँदैछ, म चोकतिरबाट जान्छु। मजा आउँदो रहेछ यार गाइज, यस्तो गर्नु नि बेला बेलामा। कहिले कसो यस्तो रमाइलो हानिदिँदा पनि मजा आउँदो रहेछ। कहिले कसो है त, फेरि जहिले पनि हुँदैन। कुनै दिन त अब चाहिँ टी मुडमा पनि हिँड्न सक्छु म। साइलेन्ट मुडमा यस्तो यस्तो गरेर चुप्प लाएर आफ्नै तरिकामा यस्तो गरेर हिँड्न पनि सक्छु। कुनै दिन गर्न पनि सक्छु। अलिकति मान्छे भएन भने गाइज यहाँ मजा आएन क्या। माथिको रोडबाट आउनु पर्दो रहेछ। हुन त माथिको रोड पनि यस्तै खाली नै हुन्छ। कहाँनिर हुन्छ भने चाहिँ त्यो ठ्याक्कै त्यो पाटन ढोकानिर मात्रै हुन्छ क्या अलिकति मान्छेको भिड भनेको। ठ्याक्क म अब अहिले पछि जाने बेला, अहिले पछि जान्छु नि त म, त्यति बेला चाहिँ म त्यो पाटन ढोकाकोतिरबाट जानु पर्ला। अनि त्यहाँनिर गएर चाहिँ गर्नु पर्ला त्यहाँ बाटोमा गएर। अहिले ल गाइज, अहिले जाँदा फेरि भेटौँला है फेरि। अहिले म जान्छु नि। अब म एकछिन त्यहाँ गएर कपडा सपडा धुनु पऱ्यो, एकछिन नुहाउनु पऱ्यो। अनि त्यहाँनिर ठ्याक्क पाटन ढोकानिर पुग्छु। अनि पाटन ढोकानिर पुगेपछि हान्नु पर्ला रैला अहिले। अहिले त्यहाँ सबलाई अहिले छिङ छ्याउ, मुलिङ छ्याउ, मुलिङ छ्याउ, भोलि छ्याउ गर्नु पर्ला अहिले। ल है गाइस, हामी पाटन ढोका आइदिएको। पाटन ढोकामा आएर यसो इन्छ्याउ फ्याउ गरौँ भनेको मान्छे छैन नि त यहाँ त, खाली खाली छ यार, मान्छे भएन। इन्सलु भन्ने हुन्थ्यो मा, भइदिएको भइदियो, नभएर तनाव भइदियो। खोया अगाडि कारले डिस्टर्ब गरिदिरह। देख्नुभयो, मान्छे रहेन रहेछन् आज। मान्छे भइदियो च्याउ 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 भन्ने हुन्थ्यो, कोही रहेन रहेछ। ओ my God, माइको जुत्ताको तना is फुस्किङ। यो गाडीले मलाई ल्याङ हानिरह अघिबाट, अहिले दिन्छु एक। ल है, तना बाँधिदिउँ है।
ल है गाइज, आजको भिडियो यतैतिर समाप्त भयो। अब तपाईँहरूलाई के कस्तो लाग्यो इन्च्याउ इन्च्याउ गरेको मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब हानेर जानु होला है त। ल, हेर्नु पनि होला मस्तले।